एनआरएनए अमेरिकाको खण्डन, मन्त्री गुप्ताको अमेरिका भ्रमण कार्यक्रम नक्कली। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले अमेरिकामा कार्यक्रम रहेको उल्लेख गर्दै मन्त्री परिषदबाट भ्रमण स्वीकृत गराए पनि गैर आवासीय नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद अमेरिकाले भने यस्तो कुनै कार्यक्रम नै नरहेको स्पष्ट पारेको छ। यसैसँगै मन्त्री गुप्ताले सहभागी हुने भनिएको अमेरिकी कार्यक्रम नक्कली भएको पुष्टि भएको छ। मन्त्री गुप्ताको अमेरिका भ्रमण स्वीकृति गराएको मन्त्री परिषदको निर्णय सार्वजनिक भइसकेको अवस्थामा एनआरएनए अमेरिकाले कुनै पनि युवा सम्बन्धी कार्यक्रम आयोजना नगरिएको र मन्त्रीलाई औपचारिक निमन्त्रणा नदिएको जनाएको छ। एनआरएनए अमेरिकाका प्रवक्ता सन्देश उप्रेतीले विज्ञप्ति जारी गर्दै परिषदको आधिकारिक स्वीकृति बिना कुनै पनि कार्यक्रम, भ्रमण वा फन्डरेजिङ गतिविधि अवैध हुने प्रश्न पारेका छन्। परिषदको नाम र पहिचान दुरुपयोग गरी कार्यक्रम आयोजना गरिएको पाइएमा त्यसमा संलग्न व्यक्ति वा समूह विरुद्ध कानुनी कारवाही अघि बढाइने चेतावनी पनि दिएका छन्। मन्त्री गुप्ताले अमेरिकामा युवा सम्बन्धी कार्यक्रममा सहभागी हुने उल्लेख गर्दै भ्रमण प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। सोही आधारमा मन्त्री परिषदले उनको अमेरिका भ्रमण स्वीकृति गरेको सरकारी स्रोत बताउँछ। तर एनआरएनए अमेरिकाले नै यस्तो कुनै कार्यक्रम नरहेको बताएपछि मन्त्री परिषदको निर्णय प्रक्रियामाथि समेत प्रश्न उठेको छ। यसबीच मन्त्री गुप्ताले कूटनीतिक रातो राहदानी प्रयोग गरी अमेरिका जान खोजेको विषयलाई लिएर विभिन्न शङ्का उत्पन्न भएका छन्। सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा मानव तस्करीसँग जोडेर समेत आशंका व्यक्त गरिएको यस विषयमा सरकारी तहबाट औपचारिक पुष्टि भने भएको छैन। सम्बन्धित निकायले आवश्यक अनुसन्धान गर्ने बताइएको छ। एनआरएनए अमेरिकाले आफ्नो विज्ञप्तिमा परिषदको नाम प्रयोग गरी कुनै कार्यक्रम देखाएर भ्रमण वा आर्थिक सङ्कलन गरिएको भए त्यसप्रति आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेको छ। मन्त्री गुप्ताको अमेरिका भ्रमणको औचित्य, कार्यक्रमको सत्यता तथा मन्त्री परिषद निर्णय प्रक्रियाबारे अब सरकार र सम्बन्धित निकायले स्पष्ट जवाब दिनुपर्ने अवस्था सिर्जना भएको छ।